भविष्यमा पनि नेपाल भारतको एउटा धेरै प्रमुख नाकामध्ये टीकापुर एउटा व्यापारिक नाकाको रूपमा पनि परिणत हुन गइरहेको छ। किनकि वर्तमान सङ्घीय सरकार यो देशलाई समृद्ध बनाउन जति हाम्रा सीमानाका सहरहरू छन्, पहिलो ग्राहक हामीले यसलाई नै दिएका छौँ। आज दोस्रो चोटि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी शपथ ग्रहण गरिसकेको भोलिपल्ट नै उहाँले, त्यो बेलामा म मन्त्री पदमा बहाल पनि भइसकेको थिइनँ, उहाँले पहिलो मन्त्री प्रधानमन्त्रीको कालमा उहाँले के के निर्देशन दिनुभएको थियो, त्यसमध्ये कुन कुन काम भएको छ, कुन कुन काम भएको छैन, त्यसको खोजबिन उहाँले गर्नुभएको थियो। र जब हामी मन्त्रीमण्डलमा गयौँ, उहाँले हामीलाई पनि यही निर्देशन दिनुभयो कि यो तराई मेचीदेखि महाकाली का यो पोर्सन नेपालको अन्न उत्पादन गर्ने क्षेत्र हो, व्यापारिक मुख्य नाकाहरू यही क्षेत्रमा पर्छ। त्यस कारणले बाटो घाटोले यसलाई कुनै पनि प्रकारले कमी नहोस् र यसलाई बाटोघाटोले यसरी बनाउनुहोस् कि जनताले बुझुन् कि अब नेपाल नयाँ चरणमा प्रवेश गरिसकेको छ। आदरणीय जनसमुदाय, यही परिवेशमा उहाँको एउटा निर्देशन छ। उहाँले सम्पूर्ण नेपाली जनतालाई एउटा सपना देखाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपाली तबसम्म सम्भव छैन जबसम्म यो देशमा पूर्वाधारको निर्माण हुँदैन, पूर्वाधारको विकास हुँदैन। 77 जिल्लालाई नै सडक सञ्जालबाट जोड्ने काम हुँदैन। पूर्व पश्चिमलाई, उत्तर दक्षिणलाई रेल मार्गबाट जोड्ने काम हुँदैन। त्यस्तै अहिले कलकत्ता पोर्ट हामी युज गर्दैछौँ बन्दरगाह। अब कलकत्ता पोर्टमा नजाने गरी, बन्दरगाहमा नजाने गरी छोटो दूरीमा कलकत्ता जस्तै सबै सुविधा प्रयोग गर्ने गरी जलमार्गको खोजी गर्न यो मन्त्रालयले निर्देशन दिनुभएको छ। त्यही अनुरूप यो मन्त्रालयले अबको 4 वर्षमा कम्तीमा 6000 देखि 8000 किलोमिटर पिच सडकबाट 77 जिल्लाकै मुख्य केन्द्रहरूलाई जोड्ने निर्णय गरेको छ र यो 6000 देखि 8000 पिच सडक बनाउने प्रक्रिया द्रुत गतिमा युद्ध स्तरमा थाली पनि सकेको छ। यही सडक सञ्जाललाई पुरा गर्न हामीले धेरै नयाँ नयाँ योजनाहरू ल्याएका छौँ। मेचीको बाहुनडाङ्गी शान्तिनगरदेखि लिएर डडेलधुराको रूपालसम्म 1200 किलोमिटरको राजमार्ग हामी मन्त्री पदमा बहाल भइकन घोषणा गरेका छौँ। जो हामी हुलाकी राजमार्ग हेर्दैछौँ, हामीले बच्चै हुँदाखेरि सुन्ने गरेका थियौँ नेपालमा हुलाकी राजमार्ग बन्छ बन्छ बन्छ, तर हामीले सुन्ने काम त गर्यौँ तर बन्ने सुरुवात भएको थिएन। पहिलोचोटि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री प्रधानमन्त्री हुँदाखेरि उहाँले विदेशीको भरमा होइन, नेपाल हामी नेपालीले बनाउने हो, त्यो कारणले अब अरूको भरमा बस्नुपर्ने कुनै काम छैन, हुलाकी राजमार्ग सुरु गर्नुपर्छ। र त्यो सुरु गर्नलाई उहाँले पहिलो पटक 4.5 अर्ब करिब 428 करोड रुपैयाँ उहाँले निकासा गर्नुभयो र हुलाकी राजमार्गको काम सुरु भयो।
र आज फेरि पनि उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि मलाई बोलाएर सोध्नुभयो, के हुँदैछ हुलाकी राजमार्ग? आउने चुनावसम्म मेचीदेखि महाकालीको हुलाकी राजमार्गमा अर्को चुनावमा आउने चुनावमा सबै पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक, भोटर्सहरू त्यो हुलाकी राजमार्गमा घुमेर भोट मागोस्। तपाई कुनै पनि हालतमा पुरा गर्नुहोस्। र म तपाईहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु, बढीमा 4 सालभित्रमा 1792 किलोमिटरको यो हुलाकी राजमार्ग हामी 4 सालभित्र सम्पन्न गर्न गइरहेका छौँ। अब यो 4 सालभित्रमा कुनै पनि हालतमा हामी।